निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भएका र प्रस्तावक समर्थक बसेका उहाँहरूको बारेमा, निर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध प्रचार प्रसारमा प्रत्यक्ष सहभागी भएका, पार्टी उम्मेद्वारका विरुद्ध प्रत्यक्ष रूपमा विपक्षलाई टेवा पुर्याएका, निर्वाचनमा नेपाली काँग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली काँग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका भनेर हामीले क ख ग घ ङ यतिवटा हामीले त्यो विषयमा निर्णय गरेका छौँ भने अर्को 2 नम्बरमा छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ। 3, विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काँग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काँग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ। 4, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसान्तभित्र नेपाली काँग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गर्दछ। तत्पश्चात प्राप्त हुन आएका उजुरीहरू उप कुनै कारबाही गरिने छैन।